आज मानिसको स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयमा केही कुराहरू छोटकरीमा। समग्र स्वास्थ्य, the holistic health कसरी प्राप्त गर्न सकिन्छ? शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक तवरले स्वस्थ, शान्त र उत्साहित रहनका लागि अपनाउनु पर्ने केही महत्त्वपूर्ण कुराहरू। मानव स्वास्थ्यलाई चार आयामहरूमा बाँडेर हेर्नुपर्दछ। पहिलो आयाम हो शारीरिक स्वास्थ्य, the physical health. यसका लागि पहिलो काम हो सन्तुलित र साझी खानेकुराहरू र सही मात्रामा र
भोक लागेको बेलामा मात्रै खानु।
उपलब्धता भएसम्म ताजा फलफुल, सागसब्जी, पूर्ण अनाज, बोक्रासहितको प्रोटिनयुक्त, भिटामिनयुक्त र केही चिल्लोयुक्त र शक्तिदायक खानेकुराहरू, कार्बोहाइड्रेटयुक्त खानेकुराहरू आवश्यक पर्दछ। त्यसरी नै दोस्रो हो नियमित शारीरिक व्यायाम, the daily physical exercise. दैनिक जसो करिब छिटो हिँडाइ, फास्ट वकिङ र अन्य कसरतहरू जस्तै योगासन, प्राणायाम, छिगोङ, ताइची छ्वान या चाइनिज कसरतहरू।
30 मिनट।
तेस्रो हो पर्याप्त र गहिरो निद। करिब 7-8 घन्टाको निद मन र शरीरका लागि पर्याप्त र जरुरी हुन्छ। चौथो हो शरीरको सङ्केतहरूलाई बुझ्ने या सुन्ने र समय रहँदै विश्राम लिने या केही उपाय गर्ने या सहयोग लिने। अब दोस्रो आयाम हो मानसिक स्वास्थ्य, the mental health. त्यसमा पनि विशेष गरेर भावनात्मक स्वास्थ्य, इमोसनल हेल्थको लागि पहिलो कार्य भनेको आफ्नो भावनाहरू बुझ्ने र नियन्त्रणमा राख्ने, जसले गर्दा तनाव, दुःख, डर, रिस, चिन्ता जस्ता भावनाहरू नआउने र नहुने त होइन, आउँछ नै, तर तिनीहरूलाई स्वस्थ तरिकाले सम्हाल्न मद्दत मिल्दछ। यो भावनात्मक स्वास्थ्य किन महत्त्वपूर्ण छ? मानसिक तनाव कम गर्नलाई, आत्मविश्वास बढाउनलाई, निर्णय गर्ने क्षमतालाई सुधार्नलाई, परिवार र साथीसङ्गीहरूसँग राम्रो सम्बन्ध बनाउनका लागि, थकान, निन्द्रा समस्या जस्ता असरहरू कम गर्नका लागि। भावनात्मक स्वास्थ्य राम्रो हुनका लागि निम्न कुराहरू गर्नुपर्दछ। आफ्नो भावना नामाकरण गरेर बुझ्न सक्नु, जस्तै म अहिले रिसाएको छु या चिन्तित छु। तनाव आए पनि शान्त हुने उपायहरूको व्यवस्था गर्नु, समय हुँदै सिधै कुरा गरेर समाधान सोच्नु, अरूको भावना बुझ्ने प्रयास गर्नु, आवश्यक परे सहयोग माग्न डर नमान्नु या नलजाउनु। तनाव प्रबन्ध व्यवस्थापन, ध्यान, गहिरो श्वास, योग, सकारात्मक सोच र आत्मस्वीकृति या नयाँ कुराहरू सिक्ने र मस्तिष्कलाई सक्रिय राख्न आवश्यक परेमा मनोवैज्ञानिक सहयोगहरू पनि लिनु। तेस्रो आयाम हो सामाजिक स्वास्थ्य, the social health. यसका लागि निम्नानुसार गर्नुपर्दछ। स्वस्थ सम्बन्ध र सामाजिक बन्धनहरू, healthy relationship and social bonding या सामाजिक एकजुटता, सोसियल कोहेसन र पारस्परिक लगाव, इन्टरपर्सनल एट्याचमेन्ट। उदाहरणका लागि परिवार र साथीहरूसँग एउटा गुणस्तरीय समय व्यतीत गर्नु, सामाजिक सहभागिता र समुदायहरूसँग जोडिनु, प्रभावकारी सञ्चार सम्बन्ध र सहानुभूति कायम राख्नु। त्यही भएर प्रत्यक्ष भेटघाट गर्नु, भेट्नु, सन्चो बिसन्चो हालखबरहरू सोध्नु, सामाजिक सञ्जालहरू प्रयोग गरेरै भए पनि गर्नुपर्दछ। मुख्य भुल्न नहुने कुरा भनेको एक आपसका सम्बन्धहरूलाई स्वस्थ तवरले र राम्रोसँग चलिरहोस् भन्नका लागि हामीले आपसी सम्बन्धहरूलाई पनि नवीकरण या रिन्यू गरिरहनु पर्दछ। चौथो आयाम हो आध्यात्मिक स्वास्थ्य, the spiritual health. यसका लागि मानव जीवनको उद्देश्य र अर्थको खोजी गर्नुपर्दछ। पहिलो कुरा आत्मचिन्तन र आन्तरिक शान्तिको अभ्यासमा जोड र बल दिनुपर्दछ। अनि प्रकृतिसँग जोडिने, ब्याक टु नेचर र कृतज्ञताको भाव या सेन्स अफ ग्रेटिच्युडको पनि विकास गर्नुपर्दछ। आफ्नो मूल्य, मान्यता र नैतिकतासँग सुसङ्गत तवरले बाँच्ने अभ्यास, आइडिया एन्ड आइडियोलोजी पूर्वक बाँच्न सक्नुपर्दछ। र अन्तमा पूर्ण स्वास्थ्यको लागि शरीरलाई पोषण र व्यायाम दिनु, मनलाई सकारात्मक राख्नु, सम्बन्धलाई साँच्चै महत्त्व दिनु र आत्मालाई अर्थपूर्ण जीवनशैलीबाट जोड्नु भनेर बुझ्नुपर्दछ। किनकि यी चारै आयामहरूलाई सन्तुलित रूपमा हामीले विकास गर्न सकेमा मात्र हाम्रो मानव जीवन स्वस्थ, शान्त, उत्साहपूर्ण हुन जान्छ। आजलाई यति। सबैको मङ्गल होस्। सबै स्वस्थ, सुखी, खुसी र प्रफुल्ल रहन्।